लोवर फागु टी गार्डन धेरै दिनदेखिको यो एउटा इस्यु पनि भइरहेको छ यो लोवर फागु टी गार्डन लिएर। र यो टी गार्डनमा जुन चाहिँ मालिकले पहिला म्यानेजमेन्ट पक्षले 11% मात्रै दिन्छु भन्ने कुरा थियो र पछाडि बाइपार्टाइट टकमा पनि 16सम्म एउटा पुगेको थियो पर्सेन्टेज। र एउटा 22 सेप्टेम्बरको दिन म्यानेजमेन्टले 22 सेप्टेम्बरको दिन चाहिँ एउटा हाइकोर्टमा एउटा रिट फाइल गरेको थियो, जुन चाहिँ एडभाइजरी अर्डरलाई नै च्यालेन्ज गरेर त्यो रिट फाइल गरेको थियो। र त्यस मार्फत भनिएको थियो 3 वर्षमा चाहिँ धेरै लस भएको छ म्यानेजमेन्टलाई। 2022देखि 23मा 2.64 करोड, 2023देखि 24मा 3.18 करोड, 2024देखि 25मा 3.85 करोड यति चाहिँ लस भएको छ कम्पनीलाई, म्यानेजमेन्टलाई 3 वर्षमा। र हामी चाहिँ 20% बोनस दिने क्यापेबलको छैनौँ भनेर एउटा जुन चाहिँ रिट पिटिसन फाइल गरेको थियो कोलकाता हाइकोर्टमा 22 तारिक। र त्यसको डेट, हियरिङको डेट 23 तारिक पर्यो र 23 तारिक पनि हियरिङ हुनु नसक्दाखेरि हिजो 24 तारिक मात्र यो रिट पिटिसनको हियरिङ भयो। र यसको हियरिङमा चाहिँ एउटा के जजमेन्ट आएको छ भने कोर्टले यसमा अरू सुप्रिम कोर्टको एउटा लेटेस्ट जजमेन्ट दिएर पनि यसको जजमेन्टलाई अझै बेस गर्नुभएको छ कोर्टले। तर म अहिले लिगल पर्सपेक्टिभमा बेसी नगरेर एउटा साधारण एउटा श्रमिक वर्गले साधारण मैले भनेको कुरा चाहिँ सबैजनाले बुझ्नु सक्ने पाराले नै यहाँनिर म भन्दैछु। जजमेन्टको रेफरेन्स नदिई यो रिट पिटिसनमा चाहिँ कसरी यसलाई चाहिँ डिस्पोज गरेको छ, के के चाहिँ यसको अर्डरहरू आयो भन्ने त्यही कुरा मात्रै म यहाँनिर राख्न गइरहेको छु। र यो जुन चाहिँ रिट पिटिसन फाइल भएको थियो यो हिजो 24 तारिक मात्रै यसको हियरिङ भयो र यो डिस्पोज भयो। र यो पिटिसनमा 3 वर्षको लास्ट 3 वर्षको लसहरू त देखाएको थियो नै, र अझै भनेको थियो कि म चाहिँ यो टाइम चाहिँ यो वर्ष चाहिँ म 9% मात्रै बोनस दिनु सक्छु, त्यो पनि 2 इन्स्टलमेन्ट गरेर दिन्छु भनेर चाहिँ एउटा म्यानेजमेन्टले एउटा क्लियरली त्यो कुरा राखेको थियो। र यसलाई चाहिँ कोर्टले कसरी अर्डर दिएको छ भन्दाखेरि जुन चाहिँ पेमेन्ट अफ बोनस एक्ट 1965 अन्तर्गत सेक्सन 10 मा पर्छ कि 8.33 मिनिमम बोनस दिनुपर्ने एउटा एम्प्लोयरले। र कोर्टले यो भनेको छ यसमा कि मालिकले जुन चाहिँ 9% दिन्छु भन्दैछ त्यो 9% चाहिँ 8.33 भन्दा चाहिँ बेसी हो, हायर अमाउन्टै उसले दिन्छु भनिरहेको छ। र अहिले चाहिँ पूजा नजिक आइसकेको छ, अबको 2 दिनमा पूजा छ र म्यानेजमेन्टले विदिन 27 सेप्टेम्बरभित्रमा चाहिँ 9% चाहिँ दिइहालोस्, विदिन 27 सेप्टेम्बर 9% चाहिँ दिइहालोस्, किनभने यो मिनिमम अमाउन्टभन्दा बेसी छ, हायर अमाउन्ट हो, 8.33 भन्दा बेसी हो। र जुन चाहिँ अर्को अमाउन्ट छ 9% 27 सेप्टेम्बरमा दिइसकेपछि चाहिँ अरू जो रिमेनिङ ब्यालेन्स छ जो चाहिँ वर्करले क्लेम गर्दैछ 20% क्लेम गर्दैछ र त्यसको मिलाउने दायित्व चाहिँ क्लियरली यो चाहिँ लेबर डिपार्टमेन्टलाई र यहाँको डिएमलाई, डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई, उहाँहरूलाई सुम्पिएको छ कोर्टले चाहिँ कि लेबर डिपार्टमेन्टले यसमा कन्सिलेसन गर्नु पर्यो र जुन चाहिँ 11% छ 11%को चाहिँ थ्रु नेगोसिएसनबाट कन्सिलेसनबाट यो चाहिँ मिलाउनु पर्ने भन्ने एउटा कोर्टले एउटा जजमेन्ट दिएको छ। र हामीले यो जुन चाहिँ जजमेन्ट, कोर्टको जजमेन्ट, यो हाइकोर्टको जजमेन्ट पाइसकेपछि हामीले यहाँनिर के बुझ्छौँ भनेपछि यो रिट पिटिसन फाइल गरेपछि मालिक सजिलै बाँच्यो उसले, किनभने सुरुमा 11 भनेको थियो, त्यहाँदेखि 16मा आएर मिलेको थियो र अहिले ऊ 9मा मिलिरहेको छ। कोर्टले एउटा अर्डर दिएको छ कि 9 अहिले विदिन 27मा देऊ भनेपछि यो चाहिँ उसले रिलिफ पायो, म्यानेजमेन्टले रिलिफ पायो। र अब चाहिँ अझै वर्करहरू, अझै श्रमिकहरू सङ्गठित भएर जुन चाहिँ 11% पाउनुपर्नेको कन्सिलेसन मिटिङ हुन्छ त्यसमै जोड दिनु पर्यो र जसरी पनि यो मिटिङलाई जोड दिएर यसलाई नै फ्रुटफुल, अझै यसलाई नै फ्रुटफुल बनाएर यहीबाट चाहिँ हामीले 11% पनि पाउने एउटा पहल गर्नु पर्यो भन्ने मलाई लाग्छ। र जुन चाहिँ 9% दिइसकेपछि रिमेनिङ अमाउन्ट छ वर्करले क्लेम गरिरहेको, त्यसको मिल्ने कन्सिलेसनबाटै हो, जुन चाहिँ लेबर डिपार्टमेन्टले मिटिङ अरेन्ज गर्छ त्यो मिटिङबाटै मिल्ने हो। र त्यसलाई सफल पार्नुको लागि चाहिँ सबैजना श्रमिक वर्गले अझै धेरै सङ्घर्ष गर्नु पर्यो र अझै धेरै जोड गर्नु पर्यो। र जति पनि गार्डनहरूमा 20% पाइसक्नु भएको छ, बोनसहरू वितरण भइसकेको छ 20% बोनस, त्यहाँको श्रमिक वर्गहरूले पनि यो एउटा वर्करको मागलाई चाहिँ साथ सपोर्ट गरिदिनुहोस् भनेर यही भन्न चाहन्छु म।